यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेत हुनुहुन्छ। मोहनबहादुर बस्नेतजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो तपाईँ परराष्ट्र मन्त्रीलाई भेट्न जानुभयो होइन, उद्योगपति र व्यापारीलाई लिएर।
साउन्ड अलि राम्रोसँग सुनिएको छैन है।
हिजो तपाईँ परराष्ट्र मन्त्रालयमा जानुभयो होइन मोहनबहादुर बस्नेतजी,
गएको थिएँ म।
व्यापारीहरूलाई लिएर जानुभयो।
हिमालय सीमा पार वाणिज्य सङ्घ र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूलाई लिएर गएको थिएँ।
अनि त्यहाँ के के भयो, परराष्ट्र मन्त्रीले के भन्नुभयो, तपाईँहरूले के भन्नुभयो र अब चीनको नाकाबाट कहिले सामग्री आउँछ त नेपालमा?
अब हामीले चाहिँ योभन्दा अगाडि पनि यो चीनसँगको तातोपानी भएर हुने जुन नाका चाहिँ यसलाई व्यवस्थित रूपमा 2072 अगाडिको महाभूकम्प अगाडिको अवस्थामा चाहिँ अब व्यापारिक कारोबार गराउनु पर्यो भन्ने किसिमले पहिला पनि कुरा गरेका हौँ र बिचबिचमा अब त्यो नाका खुले पनि अब त्यो कन्टेनरहरू पर्याप्त मात्रामा नपठाइदिने, अब अरू किसिमका समस्याहरू हुने गरेको थियो। त्यो बेला पनि माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काज्यूलाई हामीले यो व्यावसायिक साथीहरू समेत गएर रिक्वेस्ट गरेका थियौँ। त्यो बेलामा चाहिँ यो कन्टेनरहरू थपाइदिने कुरामा सहजीकरण परराष्ट्र मन्त्रीज्यूले गर्नुभएको थियो र त्यसमा सामान्य प्रधानमन्त्रीज्यूले पनि महामहिम चिनिया राजदूतलाई बोलाएर कुरा गर्नुभएको थियो भने माननीय परराष्ट्र मन्त्रीज्यूले कुरा गर्नुभएको थियो। तर अहिले त्यहाँ व्यापारिक नाका खोलेको जस्तो देखिएको भए तापनि कहिले बन्द हुने कहिले खुल्ने, त्यहाँको स्थानीय जनताको लागि पनि खास त्यस्तो केही नहुने त्यो खालको अवस्थाहरू भइरहेको हुनाले चाहिँ यसलाई चाहिँ अब आज अब त्यहाँबाट चाहिँ सभामुखै भनौँ न हाम्रो भाषामा आउने बेला पनि त्यसैले यो समस्याका बारेमा चाहिँ बृहत कुरा राखिदिनु पर्यो। यो नाकामा काम गर्ने दुईजना व्यापारीहरूले त आफ्नो व्यवस्थापन गर्न नसकेर धेरै नोक्सानी परेर घरको यो चाहिँ आर्थिक अवस्था बर्बाद भएर दुईजनाले त आत्महत्या पनि गरिसकेका छन्। त्यस कारणले गर्दा यो दिन पर दिन भयावह हुन थाल्यो र नेपालमा पनि चीनसँगको व्यापार जुन तातोपानी नाकाबाट भइरहेको थियो, यो व्यापारलाई व्यवस्थित गरिदिएको अवस्थामा चाहिँ नेपालको अब चाहिँ यो दसैँ र तिहारको मुखमा उपभोक्ताहरूले धेरै खालका सामग्रीहरू अब सस्ता सामग्रीहरू पनि पाउने, जसले गर्दा नेपाली बजार सन्तुलन हुने, नेपाली उपभोक्ताहरूलाई पनि फाइदै हुने र जति भौलम नेपालमा व्यापार हुन सक्दछ त्यो चीनको लागि पनि फाइदाको कुरा हो। नेपाल भएर इन्डिया सामान पनि धेरै जान्छ, त्यस कारणले चीनको अर्थव्यवस्थालाई पनि यसले केही हदमा सहयोग गर्छ भने नेपालको अर्थव्यवस्थालाई यसले धेरै ठुलो चाहिँ प्रभाव पार्ने भएको हुनाले वर्षको अरबौँ अरब रुपियाँ राजस्व उठ्ने त्यो तातोपानी नाका अहिले मसान घाट जस्तो भएर बसेको छ। त्यस कारणले यसका लागि पहल गरिदिनु पर्यो भनेर हामीले रिक्वेस्ट गऱ्यौँ र व्यापारी प्रतिनिधिहरूले पनि आफ्नो ज्ञापन पत्रहरू माननीय परराष्ट्र मन्त्रीज्यूलाई बुझाउनु भएको छ।
होइन, परराष्ट्र मन्त्रीलाई बुझाउनु भएको छ। परराष्ट्र मन्त्री चीन गएर पनि आउनुभयो, नाका खुलेन, सामग्रीहरू आएन, उद्योगपति र व्यापारीहरूले आत्महत्या गर्न थालिसके। मोहनबहादुर बस्नेतजी अब चीनको राष्ट्रिय जनकाङ्ग्रेसको अध्यक्ष, स्थायी समितिको सदस्य ली आजबाट नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। चीनलाई नेपालले भन्न नसकेको कि चीनले सहयोग नगरेको?
हजुर, अब योभन्दा अगाडि पनि माननीय मन्त्रीज्यूको भनाइअनुसार उहाँ चीन जानुभन्दा अगाडि पनि हामीले भेटेका थियौँ र उहाँले कुरा मैले राखेको छु भन्नुभएको थियो र अहिले पनि उहाँले एकदम यसलाई चाहिँ म राम्रो इनिसिएसन लिन्छु र यो व्यापार व्यवस्थित गर्ने कुरामा चाहिँ म पहल गर्छु, आशा छ यसमा चाहिँ परिवर्तन आउनेछ र व्यापार व्यवस्थित गर्नलाई मैले गरेको सहजीकरणको भूमिकाले नेपाललाई फाइदै हुन सक्छ र चीन सरकारले यो विषयमा विशेष ध्यान दिने आश गरेको कुरा चाहिँ माननीय मन्त्रीज्यूले नै भन्नुभएको थियो।
होइन, मन्त्रीले भन्नुभएको थियो, तर चीनले मन्त्रीजीको कुरा पनि सुनेन, सरकारको कुरा पनि सुनेन, प्रधानमन्त्री शेरबहादुर देउवाले पनि पहल गर्नु भएन नि त मोहनबहादुर बस्नेतजी।
होइन, प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले यो कुरा गर्नुभएको हो, उहाँलाई पनि हामीले भेटेकै हौँ र यो अहिले मात्रै होइन, अब 72 सालको महाभूकम्पपछि नेकपाको सरकार बनेको थियो। केपी ओलीजीको नेतृत्वको सरकारको पालामा त झन् कुनै पनि किसिमको पहल भएको थिएन र कुनै पनि यतिको पनि त्यो बेलामा रिजल्ट आएको थिएन। त्यो बेला त लगभग एक दिन व्यापारी नाका खोल्यो भनेर गएर खोले जस्तो गरे, उद्घाटन गरे जस्तो गरे, त्यो पनि कहिले त्यो उद्घाटन गर्न पनि खोल्यो भन्नलाई पनि हानाथा भएर चाहिँ गरिरहेको थिए। तर त्यस्तो त्यहाँ चाहिँ व्यवहारिक रूपमा कुनै रिजल्ट आएको थिएन। बरु यो सरकार बनेपछि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूको पटक पटकको यो पहलले थोरै भए पनि सहजीकरण भएको छ। तर यो पनि अपर्याप्त मात्रामा नियमित छैन। त्यस कारणले यसलाई नियमित गराउन र पर्याप्त मात्रामा पहिला पूर्व अवस्थामा 72 सालको भूकम्प अगाडिको अवस्थामा लानका लागि हामीले पटक पटक रिक्वेस्ट गरेका छौँ। उहाँहरूबाट प्रयास भइरहेको छ भन्ने हामीले सुनेका छौँ। अब आशा गरौँ चाँडै यो चाहिँ व्यवस्थापन हुन्छ भनेर।
त्यसो भए चाँडै सामानहरू आउँछ होइन, दसैँ अघि नै आउँछ, चिनिया नाका खुल्छ
अब दसैँ अगाडि सामानहरू आएन भने त व्यापारीहरूले धेरै ठुलो मात्रामा किनेर राखेका छन् र यसलाई चाहिँ छोडिदिएन, यहाँ आएन भने नेपाली उपभोक्ताहरूलाई नै समस्या हुने, व्यापारीहरू बर्बाद हुने र स्थानीय जनताहरूलाई त त्यहाँ झिटीगुन्टाको सुविधा दिएको थियो 32 किलोमिटरभित्रका स्थानीय जनताहरूलाई। अब त्यो चाहिँ तातोपानी यता बारविसेतिरसम्मका जनताहरूलाई त्यो पनि अहिले पूर्ण रूपमा बन्द छ र यो व्यवस्थित गर्नका लागि हामी पटक पटक पहल गरिरहेछौँ। तर अब के चुनाव जितेर आएका त्यहाँका प्रतिनिधिहरू प्रयास गर्दैनन् र स्थानीय जनप्रतिनिधिको हैसियतले अब अलिकता लाग्नुपर्ने हो, त्यो पनि लाग्नु भएको छैन। हिजो चाहिँ कम्युनिस्ट पार्टी, मैले अहिले भने कम्युनिस्ट पार्टीकै नेकपाकै नेतृत्वको सरकार हुँदा पनि त्यो बेलामा पनि न सभामुखजीले पहल गर्नुभयो न अरू प्रतिनिधिले पहल गरे। अब केही हुन सकिरहेको अवस्था छैन। अब बल्ल बल्ल अलिक पहल हुन थालेको छ, थोरै रिजल्ट आइरहेको छ, तर अब यसलाई पर्याप्त मात्रामा छैन। यसलाई चाहिँ पर्याप्त मात्रामा यो पहल गरिदिएर यो नाकालाई सहजीकरण गरिदिएको अवस्थामा चाहिँ नेपाली व्यापारी, नेपाली उपभोक्ता र चिनिया सरकार, चिनिया जनता सबैलाई फाइदा हुने कुरा हो। अब आशा गरौँ चाँडै यो प्रक्रिया सुरु होला।
होइन। एउटा मित्र राष्ट्र होइन चीन, जसले नेपालको विकासमा सहयोग गरिरहेको छ, तर पनि सामग्रीहरू ल्याउनको लागि आयातमा चाहिँ चीनले पछिल्लो समय किन अघोषित नाकाबन्दी गर्यो, यसका कारणहरू तपाईँले पत्ता लगाउनु?
अब यो कूटनैतिक तरिकाले सरकार सरकारको बिचमा हुनुपर्ने व्यवहार हो। अब यसमा के कुरा पुगेको छैन म ठ्याक्कै भन्न त सक्दिनँ, तर चीनले यो उत्तरी नाकालाई सुरक्षाको दृष्टिकोणले अलि बढी हेरेको कारणले गर्दा यसमा चाहिँ केही यस्ता अब चाहिँ व्यवहारहरू देखिएको हो कि भन्ने खालको बाहिर एउटा चाहिँ हल्लाको विषय पनि हो। तर यो मेरो आफ्नो धारणा होइन। तर जेसुकै भने नेपालले एक चिन एक नीतिलाई अख्तियार गरेको छ। नेपालको भूमिबाट चाहिँ अब छिमेकीहरू अथवा कुनै देशकोलाई पनि असुरक्षा हुने, नराम्रो हुने अब अथवा शान्ति सुरक्षा खलल पर्ने काम नेपालले गर्दैन। यो नेपाल जुनसुकै सरकार आए पनि नेपालको यो आफ्नो एउटा परराष्ट्र नीति हो। त्यस कारणले गर्दाखेरि हाम्रो असल छिमेकी हो चीन, हामी पनि चीनको असल छिमेकी हौँ। एक असल छिमेकीले अर्को असल छिमेकीलाई सहयोग गर्नै पर्छ। र एउटा म उदाहरण पनि दिन चाहन्छु, चीनमा राम्रो हुँदा नेपाललाई राम्रो हुन्छ, भारतमा राम्रो हुँदा नेपाललाई राम्रो हुन्छ, नेपालमा राम्रो हुँदा चीनलाई पनि राम्रो हुन्छ, भारतलाई पनि राम्रो हुन्छ। हामी एकदमै असल छिमेकी, भूगोल जोडिएका छिमेकी हौँ। तर के हुन्छ भने छिमेकीमा चाहिँ झैझगडा, कलह, अभाव चाहिँ अब यो चाहिँ तनाव भयो भने अर्को छिमेकीलाई पनि त्यसको असर गर्छ। त्यस कारणले नेपाललाई राम्रो गर्ने, सहयोग गर्ने, शान्तिपूर्ण ढङ्गबाट यहाँको जनजीवन चलोस्, यहाँको अर्थव्यवस्था राम्रो होस् भन्ने कुरा चीनले पनि सोच्नुपर्छ वा अरू छिमेकीले पनि सोच्नुपर्छ र उता राम्रो होस् भन्ने विषयमा नेपालले नै सोच्नुपर्छ। त्यस अर्थमा एउटा घरमा चाहिँ छिमेकीको घरमा झगडा भइरह्यो भने अर्को छिमेकीलाई चाहिँ त्यसले असर गर्छ। त्यस कारणले गर्दा असल छिमेकीको आवश्यकता छ भन्ने कुरालाई पनि ध्यानमा राखेर शान्तिपूर्ण जीवन बिताउने छिमेकीको नै आवश्यकता छ भन्ने कुरालाई ध्यानमा राखेर चीन सरकारले यो विषयमा पक्कै ध्यान दिएको हुनुपर्छ र चाँडोभन्दा चाँडो यो समस्या समाधानका लागि चीन सरकारसँग हामी अनुरोध गर्न चाहन्छौँ, हामी छिमेकीको नाताले र यो देशको नागरिकको नाताले र त्यो क्षेत्रको जनप्रतिनिधिको नाताले।
त्यसमा अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ तपाईँलाई, पाँच दलीय गठबन्धनको। अब शेरबहादुर देउवाको एउटा रणनीति छ, गठबन्धन जोगाउने र आफू पनि प्रधानमन्त्री बन्ने, आरजु देउवालाई पनि चुनाव जिताउने र अनि प्रधानमन्त्री बनाउने, उहाँको चाहना पुरा होला?
अब उहाँको चाहना पुरा हुन्छ हुँदैन भन्ने विषयमा हेर्नुहोस्, देशमा अब धेरैजना प्रधानमन्त्रीहरू हुनुभयो, धेरैजना राजनीतिक क्षेत्रमा लाग्नुभयो। अहिलेसम्मको इतिहासमा हेर्दाखेरि शेरबहादुर देउवाज्यू चाहिँ सबै पार्टीलाई मिलाएर लिएर जान सक्ने एउटा कम्प्रोमाइजिङ क्यान्डिडेटको रूपमा उहाँको पर्सनालिटी देखिएको छ। र अहिले देशमा एकल पार्टीको चाहिँ सरकार छैन, अहिले पनि गठबन्धनको सरकार छ र काङ्ग्रेस पार्लियामेन्टमा कमजोर थियो। कमजोर हुँदाहुँदै पनि उहाँलाई दुई तिहाईको नजिकको पार्टीका दोस्रो दर्जाका अध्यक्ष लगायत वरिष्ठ नेताहरू लगायत विभिन्न पार्टीहरू मिलेर लौ न शेरबहादुर देउवाज्यू तपाईँले सरकारको नेतृत्व गरिदिनु पर्यो, हामी हाम्रो सरकार छोड्छौँ, हामी पार्टी फुटाएर आउँछौँ, तपाईँ नभइकन यो देशमा शान्ति सुरक्षा कायम नहुने भयो, निष्पक्ष ढङ्गबाट चुनाव नहुने भयो, भ्रष्टाचार क्रियाकलापलाई न्यूनीकरण गर्दै लाने कुरा नहुने भयो र यो संविधान लिगबाट बाहिर गयो, तपाईँ भयो भने यी कुराहरू व्यवस्थापन हुन सक्दछ र देशमा आइपरेका कोभिड जस्ता ठुला महामारीबाट जनतालाई जोगाउन पनि सकेन, तपाईँबाट यो सम्भव हुन सक्छ भनेर सरकारको नेतृत्व गर्न दिएको हो नि त शेरबहादुर देउवाज्यूलाई। त्यस कारणले गर्दाखेरि उहाँको खप्परै बलियो छ, उहाँको भाग्य नै बलियो छ र उहाँ सबैलाई मिलाएर लान पनि सक्ने, अहिलेको अवस्थामा त्यस्तो खालको पर्सनालिटी, त्यस्तो खालको नेता पनि चाहिने र उहाँ हुँदाखेरि अब अरूको पालामा भएका अप्ठ्याराहरूलाई सप्ठ्यारो बनाउने, अरूको पालामा भएका अराजकता स्थितिलाई नियन्त्रणमा लिँदै जाने, सबैले विश्वास गरेको नेता भएको हुनाले उहाँले के चाहनुभयो के चाहनु भएको छैन त्यो मलाई थाहा छैन, तर उहाँले चाहेको कुरा चाहिँ पुग्न सक्छ।
होइन, तपाईँलाई थाहा छ नि शेरबहादुर देउवाको चाहना के छ भन्दाखेरि पाँच दलीय गठबन्धनलाई छ नि जसरी हुन्छ जोगाउने क्या, तलमाथि हुन नदिने र आफू पनि चुनाव जित्नु परेको छ र आरजु देउवालाई पनि उहाँले चुनाव जिताउने सङ्कल्प लिनु भएको छ।
हजुर, त्यो होइन, त्यो त सुन्नु न, त्यो त त्यो ठिक छ, त्यो ठिक छ कि त्यो मङ्सिरसम्म यो गठबन्धनलाई लिएर जाने भन्ने किसिमको धारणा अनुसार उहाँले चाहिँ आफूले सम्भव भएको वातावरण मिलाइरहनु भएको छ। र उतापट्टि केपी ओलीजीको जुन अधिनायकवादी शैलीमा जुन शासन गर्ने हो, संविधानलाई तहस नहस बनाउनु भयो, लिगबाट बाहिर लानुभयो, संवैधानिक निकायहरूलाई बर्बाद गर्न संवैधानिक परिषदको गठनलाई नै बर्बाद गर्न खोज्नुभयो र यो देशमा चौथो अङ्गको रूपमा रहेको मिडियालाई चाहिँ मिडिया सिद्ध्याउनका लागि मिडियालाई कब्जा गर्न, मिडियालाई प्रतिबन्ध लगाउन मिडिया विधेयक ल्याउनु भयो। त्यस कारणले गर्दाखेरि पटक पटक उहाँ र महामहिम राष्ट्रपतिजी मिलेर गलत खालका विधेयकहरू पास गर्न खोजियो। अब यी कुरालाई शेरबहादुर देउवाको नेतृत्वमा प्रतिकार भयो, सबै लागेर प्रतिकार गरियो र अहिले सहज वातावरण बनेको बेलामा बन्दै लगिरहेको अवस्थामा यो गठबन्धनको सरकार जो छ अहिले तालमेलबाटै निर्वाचन हुँदाको अवस्थामा ठुलो पार्टी काङ्ग्रेस, अब त्यस कारणले गर्दाखेरि ठुलो पार्टीको नेतृत्वको सरकार भोलि बन्ने कुरा त निश्चित हो र संसदीय उहाँ पार्टी सभापति पनि हुनुभएको कारणले संसदीय दलको नेता पनि उहाँ हुन सक्ने इच्छा गरेमा सक्ने भएको हुनाले यदि उहाँले प्रधानमन्त्रीको इच्छा फेरि राख्नुभयो भने पनि यो असम्भव नभएको विषय हो, यो सम्भव भएको विषय हो। यसलाई अब नेपालको संविधान र नेपाली काङ्ग्रेसको विधान अनुसार यसलाई आश्चर्यको रूपमा लिनुपर्ने अवस्था छैन।
होइन, उहाँले अब गठबन्धन जोगाउनको लागि जुन प्रयत्न जारी राख्नु भएको छ, कङ्ग्रेस पार्टीभित्रै विद्रोहको सङ्केत आएको छ। शेखर कोइरालाले भनिसक्नुभयो कङ्ग्रेसको गढमा अरूलाई टिकट दिए विद्रोह हुन्छ।
गठबन्धनलाई जारी राख्ने कुरा हो, तर नेपाली काङ्ग्रेसको आकार अनुसार, सङ्गठनको अवस्था अनुसार, हैसियत अनुसारको सिटमा अरू पार्टीहरूले बढी कचमच गर्न थाल्नुभयो। सबैले आफ्नो औकात अनुसार सिटको बाँडफाँड र क्षेत्रको बाँडफाँडमा चाहिँ निर्वाचन क्षेत्रको बाँडफाँडमा लाग्नु भयो भने गठबन्धन अब हुन्छ। होइन मेरै गोरुको 12 टक्का भन्न थाल्नुभयो अरू पार्टीका नेताहरूले आफ्नो हैसियतलाई बिर्सिनुभयो भने अब भोलि गठबन्धन को अवस्था फरक हुन पनि सक्छ। त्यस कारणले गर्दा काङ्ग्रेसले जो अडान लिएर बसेको छ र सबैलाई मिलाएर लिएर पनि जाने, आफ्नो हैसियत पनि हेरौँ भनेको छ। र त्यो हैसियत भने के भन्दा दुईटा मापदण्डलाई लिएको छ। एउटा चाहिँ मैले त पहिले केन्द्रीय समितिको बैठकमा भनेको थिएँ।
होइन, अब तपाईँको निर्वाचन क्षेत्र सिन्धुपाल्चोक 1मा अग्निप्रसाद सापकोटाले टिकट पाइसक्नु भएको छ, माओवादी केन्द्रले पाइसक्यो।
सुन्नुहोस्, के पाउनु उहाँले टिकट? उहाँले सुन्नुहोस्, उहाँले टिकट पाउने कुरा छोडिदिनुहोस्। उहाँले मात्र होइन, मेरो जस्तो पोजिसन भएको ठाउँमा उहाँले अन्यत्र पनि दाबी गर्न मिल्दैन। हिजोको उहाँले जित्ने बेलामा त्यो कसले जित्या भन्दा नेकपाले जित्या हो। उहाँ हिजो पनि थर्ड पोजिसनमा हुनुहुन्थ्यो। अब योभन्दा अगाडिको चाहिँ 74को चुनावमा पनि, अहिले पनि थर्ड पोजिसन हो। थर्ड पोजिसन पनि कस्तो पोजिसन भन्नुहोस् न, अहिले 54वटा चाहिँ पालिकाहरू के यो वडाहरू मेरो क्षेत्रमा छ अथवा हाम्रो क्षेत्रमा छ, उहाँको र मेरो क्षेत्रमा छ। 54 मध्येमा उहाँको पार्टीले जम्मा 5वटा जितेको छ, हामीले 32वटा जितेका छ।
होइन, ओडाको कुरा नगर्नुहोस् न मोहनबहादुर बस्नेतजी, गठबन्धनको कुरा गर्नुहोस्।
त्यसैले मैले के भने भने यो मात्रै होइन,
पार्टी सभापति र प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसक्नुभयो, अग्निजी तपाईँ जानुहोस्, सिन्धुपाल्चोक 1बाट उम्मेदवारी दिनुहोस् भनिसक्नुभयो, सहमति भइसक्यो।
केही भन्नुभएको छैन, केही भन्नुभएको छैन। उहाँले उहाँ लगायत हाम्रा नेताहरू जो वार्ता टोलीमा हुनुहुन्छ, हामीले चाहिँ योभन्दा अघिल्लो पटकको चाहिँ अब नेकपाको सरकार हो, नेकपाको नेतृत्वमा चुनाव हुँदा त्यो बेलामा माओवादीले वा समाजवादीले वा अरू दलहरूले पाएको समानुपातिक मत कति हो र अहिले स्थानीय निर्वाचनमा पाएको मत कति हो, त्यो मत एभरेजमा निकालेर जसको बढी छ त्यहाँ उसले चुनाव चिन्ह लड्न पाउनुपर्छ भन्ने प्रस्ताव के भन्छ यो चाहिँ अडान हाम्रो पार्टीले पनि लिएर बसेको छ। त्यस कारणले गर्दाखेरि यो तालमेल जित्नका लागि हो, तालमेल आफ्नो बलियो भएको ठाउँमा होइन, तालमेल कमजोर ठाउँमा चाहिँ विभिन्न पार्टीमा बिचमा यस्ता गर्ने हो।
होइन, तपाईँ के गर्नुहुन्छ, पार्टी सभापतिले नै प्रचण्डको कुरा मानिसकेपछि तपाईँको के लाग्छ भन्नुहोस् न।
प्रचण्डको कुरा पार्टी सभापतिले नि मान्नु होला, पार्टी सभापतिको कुरा प्रचण्डले नि मान्नुहुन्छ। के कुरामा मान्नुहुन्छ भने जहाँ जहाँ जो जो पार्टी गठन के अरे सङ्गठन बलियो छ त्यसले टिकट पाउने कुरामा चाहिँ मान्नुहुन्छ। नमाने भने सुन्नुहोस् न, सुन्नु भोलि मेरो कुरा सुन्नु न ऋषिजी, हिजो स्थानीय निकायमा सुन्नुहोस्,
त्यसो भए है टिकट कसले पाउने त सिन्धुपाल्चोक 1मा भन्नु? तपाईँ कि छोडिदिनुहोस् न, तपाईँको कुरा भन्दा पनि त तपाईँले वास्तविकता बताउनु पर्ने त जनतालाई, भनिदिनुहोस् न, तपाईँले पाउने कि अग्नि सापकोटाले पाउने टिकट?
मैले पाउने हो भने त्यो उसमा कुरै छैन नि। काङ्ग्रेसको एकलौटी सङ्गठन भएको ठाउँमा तपाईँलाई एउटा कुरा म बताइदिन्छु, 1 लिटर पानी जाने जगमा 5 लिटरको जगको पानी खन्यायो भने त्यो पानी त्यहाँ अडिन्छ।
तपाईँले पाउनु भएन भने के गर्नुहुन्छ?
त्यसैले स्थानीय निर्वाचनमा कतिपय ठाउँमा अपवित्र गठबन्धन भयो, चुनाव हार्यो। त्यसकारण जनताको भावना, जनताको मनोबल, जनताको सङ्गठन, पार्टीहरूको हैसियत सबै हिसाब गरेर चुनाव भएन भने यो राम्रो क्षेत्र छ, यहाँ काङ्ग्रेसको सङ्गठन राम्रो छ, यहाँ हामीले पाउनु पर्यो, वा यहाँ माओवादीको सङ्गठन छ काङ्ग्रेसले हामीले पाउनु पर्यो, वा यहाँ समाजवादीको राम्रो छ अरूले यस्ता होइन। जसको जुन ठाउँमा राम्रो छ उसले पायो भने चुनावको परिणाम राम्रो आउँछ। अर्कालाई दिन थाल्यो भने हिजो स्थानीय निकायमा जुन गडबडी विभिन्न चुनाव ठाउँ क्षेत्रमा भयो त्यही हैसियत आउँछ भोलि। त्यस कारणले KP ओलीलाई साइजमा राख्न त चुनाव जित्नु पर्यो, हार्ने गरी गठबन्धन हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन।
Thank you so much Mohanbahadur Basnet, thank you so much, thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क,